तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरू आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र रहेको भेटा। म 17 पदलाई पनि पढिहाल्छु। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। आमेन। परमेश्वरबाट आएको वचन अनि हामीसँग बोल्नुहुने को पवित्र आत्मा, पवित्र आत्माको आवाज र स्वर्गीय आज्ञा अरू सबै कुराहरूभन्दा के त पहिले आउँछ हाम्रो जीवनमा, आउनु पर्दछ है त। तर त्यो नआएको पनि हुनसक्छ तपाईँको जीवनमा र मेरो जीवनमा यो कुरा नआएको पनि हुनसक्छ है त। परमेश्वरबाट आएको वचन, जो वचन, जुन शब्दहरू परमेश्वरले तपाईँ र मलाई भन्न चाहँदै हुनुहुन्छ त्यो वचन है त, त्यो शब्दहरू, उहाँको बातचित, उहाँका विचारहरू है त, जे भने पनि त्यो वचन र पवित्र आत्माको आवाज, जो हामीले बाइबलमा नलेखेका कुराहरू पवित्र आत्माको उपस्थितिको महसुसबाट हाम्रो हृदयमा आउँछ कि यो गर्न ठिक छैन भन्ने एउटा आवाज सायद तपाईँ कतिले महसुस गर्नुभएको होला, मैले पनि धेरै पटक महसुस गरेको छु है त। जो पवित्र आत्मा तपाईँ र मलाई ख्रीष्ट येशूले पहिला स्वरूप दिनुभएको छ, जसले ख्रीष्ट येशूलाई ग्रहण गरेका छन् र उहाँको नाममा बप्तिस्मा लिएका छन्, ती मानिसहरूलाई उहाँको उद्धारको कार्यलाई स्वीकार्ने र उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने स्वीकार्ने व्यक्तिलाई त्यो पवित्र आत्मा दिइएको छ। अनि उहाँले बाइबल धर्मशास्त्रबाट भन्दा पनि तपाईँ हामीलाई हाम्रो हृदयबाट बोल्नुहुन्छ। हालेलुया। अनि उहाँको आवाज है त, पवित्र आत्माको आवाज र स्वर्गबाट जो मानिस जातिलाई दिएको आज्ञा सबै कुराहरूभन्दा पहिला हाम्रो जीवनमा आउनुपर्छ, पहिला प्राथमिकता हाम्रो त्यो हुनुपर्छ। अनि आज हामीले पढ्दै गरेको यस खण्डमा पनि एउटा त्यही रहस्य हामीले यहाँ भेटाउँछौँ है त। प्रभु येशूको जन्मले विभिन्न रहस्यहरू बोकेर ल्याएको छ मानव जातिको लागि। धर्मशास्त्रलाई हामीले खनेर हेऱ्यौँ भने है त, खनेर उत्खनन गरेर हेऱ्यौँ भने विभिन्न रहस्यहरू भेटिन्छ। गएको हप्ता हामीले के भेटेका थियौँ त एउटा रहस्य, जो हामीले व्यवस्था गरेको कुरा, मरियमलाई कति समस्या भयो होला है त। त्यो कुमारी अवस्थामा पेटमा गर्भ बोक्ने कुराहरू ठुलो चुनौतीको कुरा थियो। यहाँसम्म कि आफ्नो प्राणै दिनुपर्ने, ढुङ्गाले हानेर मार्थे यहुदी धर्मशास्त्र अनुसार। त्यो अविवाहित स्त्रीले जब गर्भ बोकेपछि ढुङ्गाले हानेर मार्ने चलन थियो, प्रचलन थियो है त त्यो समयमा इजरायल देशमा। अन्त पनि थियो होला, तर विशेष बाइबल धर्मशास्त्रलाई आधार मान्दा र त्यहाँ भेटाएका कुराहरूलाई हामीले प्रस्तुत गर्दाखेरि इजरायल देशमा यहुदी जातिहरूले जब यहुदी जातिमा कुनै कुमारी स्त्रीले त्यो पेट बोक्यो भने, गर्भधारण गर्यो भने त्यसलाई सिधै ढुङ्गाले हानेर मारिन्थ्यो। तर जब स्वर्गदूतले परमेश्वरको समाचार लिएर उनी कहाँ आए अनि मरियमले कुनै पनि प्रश्न गरेको छैनन्। जस्तो तपाईँको इच्छा छ त्यस्तै पुरा हुन आओस् भनेर उनले परमेश्वरलाई भनेकी छन्। यिनले यो भनेकी छैनन्, प्रभु म त यस्तो अवस्थामा गर्भवती भयो भने त मलाई मार्लान् कुट्लान्, त्यस्तो बेला के गर्ने त भनेर उनले कुनै प्रश्न गरेको छैनन्। किनकि यहाँ देखिन्छ परमेश्वरबाट आएको त्यो वचनलाई उनले पहिलो प्राथमिकता दिएको छन्। उनको जीवनमा आउने त्यो कष्ट बाधालाई होइन प्राथमिकता दिएको। अहिले तपाईँ हामीले हाम्रो जीवनमा पहिला हाम्रा जीवनका यो संसारिक यो छोटो जीवनमा गरिने क्रियाकलापलाई प्राथमिकता दिएर त्यसपछिबाट बल्ल परमेश्वरको वचनलाई हामीले के त प्राथमिकता दिइरहेका छौँ। तर परमेश्वर चाहनुहुन्छ पहिला उहाँको आवाजलाई, उहाँको शब्दलाई र उहाँको आज्ञालाई प्राथमिकता दियो। प्राथमिकता भनेको सबैले बुझ्नुहुन्छ होला, पहिलो स्थान दिने, पहिला त्यो कुरा गरेर बल्ल हाम्रो कुराहरू गर्ने है त। पहिला स्वर्गका कामहरू सकेर बल्ल पृथ्वीमा गरिने क्रियाकलापलाई ध्यान दिने कुरालाई के भनिन्छ त प्राथमिकता है त। पहिलो प्राथमिकता त्यहाँ मरियमले पनि त्यही दिएकी छिन्। र आज यो वचन खण्ड पढ्दै गर्दा यहाँ पनि त्यही कुराहरू भएको छ। हेर्नुहोस् है त, यहाँ लेखेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। बगाल भनेको बुझ्नुहुन्छ, गाई बस्तुहरू है त, फेरि मान्छेको बगालको होइन है त। गोठाला भनिसकेपछि हामीले सिधै बुझ्नुपर्छ। कतिपय यस्ता शब्दहरू छन् बाइबलमा, जसलाई त्यो शब्दले शब्दलाई लुकाएको हुन्छ कि गोठाला भन्ने शब्दले भेडाहरूको बाख्राको भन्ने शब्दलाई लुकाइदियो है त। गोठालाहरू बगालको रखवाली गर्थे भनेको छ है त। के को बगाल होला त भन्ने हामीलाई प्रश्न होला। त्यो गोठाला भन्ने शब्दले भेडा बाख्रा गाई बस्तुलाई लुकाइदिएको छ, त्यसभित्र छ त्यो, हामीले आफै चाहिँ बुझ्नुपर्छ त्यो है त। अनि जब गोठाला भनेपछि त गाई बस्तुको रखवाली गर्नलाई गोठाला भनिन्छ नि होइन। हुन त मान्छेको रखवाली गर्नलाई गोठाला भन्ने शब्द बाइबलले प्रयोग गर्छ है त। जस्तो हाम्रो गोठालो आदरणीय फादर हुनुहुन्छ है त। तर विशेष गरेर है त चौरमा बस्ने कुरा ल्याएको सबै कुराहरू ल्याएको छ, यिनी शब्दहरूले त्यो एउटा शब्द लुकाएको छ कि भेडा बाख्रा भन्ने शब्दहरूले लुकाएको छ है त। अनि उनीहरूले आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे। एकजना स्वर्गदूत को होला नि त? गब्रिएल सन्देशवाहक है त। गब्रिएल स्वर्गदूत त्यहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो। उनीहरू बसेर रखवाली गरिरहेको थियो होला होइन चौरमा रातिको समयमा। अनि प्रभुको तेज भन्नुको मतलब प्रकाश। तेजको अर्थ धेरै लाग्छ। तेजको अर्थ एक किसिमले हेर्नु भने त्यसको एउटा के त तेज गति भनिन्छ नि, रफ्तार है त, तीव्र रफ्तार भन्दा रफ्तार त गतिमा आइहाल्यो। तेज भनेको तीव्र, एकदम तेजले दौड्ने भनेको एकदम एकदम तीव्र गतिले दौड्ने भनेको एउटा त्यो तेज हुन्छ। तर यहाँ भन्न खोजेको तेज चाहिँ के हो त? प्रकाश। प्रभुको प्रकाश तिनीहरूमा चम्कियो। यसरी पढ्दा अझ हामीले बुझ्छौँ, तिनीहरूका वरिपरि चम्कियो अनि प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। अब त्यस्तो अचम्मको घटना भयो रातिमा त जो पनि डराउँछन् होइन, तपाईँ हामी डराउँछौँ। एउटा सानो आकाशबाट तारा खस्यो भने त कहिले के हुन्छ भने तपाईँ हामी डराउँछौँ भने झन् उनीहरूको अगाडिबाट त्यत्रो तेज प्रकाश चम्किँदाखेरि है त कस्तो भयो होला त्यो डर लाग्यो त्यो गोठालाहरू बिचराहरू। अनि तब स्वर्गदूतले तिनलाई भने, गब्रिएलले तिनलाई भने, नडराऊ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिस जातिका निम्ति हुनेछ। सबै मानिस जातिका हुनेछ, तर तिमीहरूको लागि अहिले म पहिला तिमीलाई भन्दैछु यो सुसमाचार चाहिँ प्रभु येशू जन्मेको सन्देश सबभन्दा पहिला थाहा पाउने को थियो त? गोठालाहरू थियो। यसो पनि एउटा रहस्य छ, हेर्नुहोस् है त। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेटाउनेछौ। कस्तो खालको हुन्छ त? अब जन्मने छ, जन्मिएको छ भन्ने त्यहाँ स्वर्गदूतले गरे। अब बालक त त्यो समयमा धेरै जन्मेको होला न, को हो को हो होइन। बेथलेम सहरमा अब धेरै मान्छे बस्ने ठाउँ सहर भनेर धेरै मान्छे बस्छ होला त्यहाँ। तर चिन्हको रूपमा के त के भनेका छन् स्वर्गदूतले? त्यो बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेटाउनेछौ भनेको छ है त। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाहरू, अरू ती स्वर्गका फौजहरू, स्वर्गीय सेना स्वर्गदूतहरू त्यहाँ देखा परेर परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि त्यति भनिसके जब स्वर्गदूतहरू त्यहाँबाट जान्छन्, अनि गएपछि यहाँ के हुन्छ त? अब गोठाला त्यो भनिसकेपछि अब यो के थियो त? परमेश्वरबाट आएको एउटा सन्देश थियो। यो सन्देश कसले ल्याएको थियो? गब्रिएल स्वर्गदूतले है त। आज तिमीहरूको निम्ति बेथलेम सहरमा एउटा सारा मानव जातिको उद्धार र मुक्तिको लागि एउटा व्यक्ति जन्मिएको छ भन्ने सन्देश चाहिँ गब्रिएल स्वर्गदूतले गोठालालाई दिए। तर धेरै मानिसले विचार गरेका थिए होला, यो सन्देश त सही सर्वप्रथम त्यो देशका राजालाई दिइन्छ होला है, त्यो देशका अलि धनी धनाढ्य व्यक्तिलाई दिइन्छ होला, अलि बुद्धिजीवीलाई दिइन्छ होला यस्तो सन्देश है, अलि बुद्धिमानहरू, ज्योतिष पण्डितहरू, त्यहाँ पुजारीहरूलाई है त, रात दिन उपवास बस्ने, धर्मशास्त्र धर्मकर्म गर्ने व्यक्तिलाई प्रभु येशू जन्मनु भएको छ भनेर खबर आउनु पर्ने थियो होला भन्ने त्यहाँ सोच धेरैलाई गरेका थिए होला। तर जो गोठालाहरू है, सायद तिनीहरूलाई परमेश्वरको आराधनाको बारेमा पनि त्यति राम्रोसँग थाहा थिएन होला, परमेश्वर को हुनुहुन्छ भन्ने विषयमा पनि थाहा थिएन होला, र सायद उहाँको आगमनको बारेमा पनि पढेका थिएनन् होला हो है त। उहाँको आगमनको बारेमा जसले धर्मशास्त्र पढ्यो उसलाई थाहा थियो होला, सायद मलाई लाग्छ सबैलाई ए टु जेड मान्छेलाई थाहा थिएन होला कि त्यो। बिचरा गोठाला गर्ने अर्काको कमारा त भइगयो होइन, गोठालाहरू अर्काको गोठाला लाग्ने कति बेला धर्मशास्त्र पढेला तिनीहरूलाई है त, सायद त्यसलाई थाहा थिएन होला। तर त्यस्तो व्यक्तिलाई सन्देश दियो अनि ती व्यक्तिले जब परमेश्वरको वचन उनीहरूको सामुन्ने स्वर्गदूतबाट भनियो, अनि उनीहरूले आफ्नो कुनै पनि कुरालाई वास्ता नगरेर त्यहाँ के भनेका छन् भन्दाखेरि हामीले हेरौँ 15 पददेखि, आओ हामी बेथलेम सहरमा जाउँ र त्यहाँ घटेको यो घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हामी हेरौँ। अनि 16 पदमा भनेछ, तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई बालक दुवैलाई र बालकलाई चाहिँ ढुटमा सुतिरहेको भेटाए। एउटा तपाईँ हामीले आजको सन्देशमा ध्यान दिनुपर्ने शब्द है त, वाक्य भन्दा पनि शब्द के छ भन्दाखेरि 16 पदको तिनीहरू आतुरीसँग गए भन्ने शब्द जो छ त्यो एकदमै महत्त्वपूर्ण छ। जो मैले अघि भने परमेश्वरको वचन, पवित्र आत्माको आवाज र स्वर्गको आज्ञा हाम्रो जीवनमा सबैभन्दा पहिलो प्राथमिकतामा हामीले राख्नु पर्दछ। हालेलुया। यसलाई मान्नुहुन्छ तपाईँहरूले? मान्नुपर्छ, नमानेर साध्य छैन। वास्तविकता यो नै हो र परमेश्वरको इच्छा पनि यही हो। र हामी परमेश्वरको आराधना गर्ने मान्छेले परमेश्वरको इच्छा नबुझेर उहाँको इच्छामा नचलेर धरै छैन हो। हामी परमेश्वरको विरुद्धमा उत्रनलाई यहाँ आएका हौँ, परमेश्वरको विरोध गर्नलाई आएका हौँ होइनौँ। परमेश्वरका सबै कुरालाई पहिलो प्राथमिकता दिनलाई यहाँ हामी उपस्थित छौँ हो। यसै कारणले गर्दाखेरि अब यहाँ यो गोठालाले जब त्यो प्रभुको आवाज, परमेश्वरको वचन जब स्वर्गदूतबाट उनीहरूलाई भनियो, अनि भनिसके तिनीहरू के रहेछन् त? तिनीहरू आऊ अब जाउँ बेथलेहेम सहरमा गएर हाम्रो मुक्तिदाता कस्तो हुन्छ हामी भेटौँ भनेर भन्यो। अनि उनीहरू आतुरीसँग गएका छन् कि ठिक छ, आज रातभरि यो बाख्रालाई हेरौँ है, फेरि राति बाख्राले जारो मान्ला नि, कोहीले चोर देला, भरे मालिकलाई तिर्नु पर्ला। यो कस्तो कुरा थियो? यिनी कुराहरू संसारको कुरा थियो। त्यो बगाललाई रखवाली गर्न लगाएको त्यो गोठालाले त्यो बाख्रालाई छोडेर जाँदै गर्दा उनीहरूलाई दण्ड पनि हुन सक्थ्यो हो। तपाईँले आफ्नो घरमा गोठाला राख्नुभयो भने त्यो मान्छेले भैँसीलाई धान खेतमा छोडिदिएर आफू चाहिँ मेला हेर्न गयो भने त्यसलाई के गर्नुहुन्छ? साँझ त्यसलाई त्यो दिनको डबल तलब दिनुहुन्छ? दिनुहुन्छ? कामबाट निकालिदिन्छ होइन? कुनै न कुनै दण्ड दिन्छ नि होइन? या अब त्यो भैँसीले बाख्राले त्यहाँ नोक्सानी गरेको तैँले तिर भन्नुहुन्छ हो। त्यो कुरा तिनीहरूले प्रभाव गरेका छैनन्, किनभने उनीहरूको अगाडि स्वयं परमेश्वरको वचन आएको छ। अनि उनीहरूले आफ्नो जीवनमा जस्तो सुकै दण्ड पनि किन नपरोस्, चाहे हामीलाई यो कामबाट मालिकले निकालिदियोस्, चाहे हामीले रखवाली गरेको त्यो भेडा बाख्रालाई कसैले चोरेर लगोस्, या कुनै भेडा बाख्रा बिरामी त्यो बगालभित्र बिरामी परेर मरिहालोस्, उनीहरूले केही पनि परवाह गरेका छैनन्। आतुरीसँग भन्ने शब्द हामी भेटाउँछौँ। आतुरीसँग गयो। अब आतुरी भन्ने त निश्चय बिहान उज्यालो होला र जाम्ला त भन्ने होला। यो रात परेको बेला अब हुन त त्यो इलाका भनेको छ है त। जस्तो भनौँ नारायणपुर इलाका भन्यो, अनि नारायणपुर इलाकाबाट तल पत्थरकोटेबाट माथि दामु दिदीको घरमा जाउँ त भनेर रातिमा त कसैले भनेर आएको थियो भने अलि उज्यालो भई जाउँला भन्छ भन्दैन हामीले हो। चिसो बढिया छ, उज्यालो भई जाउँला भन्छ भन्दैन? भन्छ। जाडो लाग्छ बसेर तातोमा घुटेर होला उठेर हुन्छ बिहान आउँछ भने चाहिँ त्यत्तिकै काम चलाउँदै गर्छु भन्छौँ हो, भन्छ भन्दैन? नभए पनि कुनै न कुनै हामीसित एउटा बहाना हुन्छ हो त। त्यो वास्तविक कुरा हो, हामीले यो चिपाउनु पर्ने कुरा छैन। मसित पनि छ त्यो बहाना है त, र छ र गरे पनि छु मैले पनि, र तपाईँहरू पनि सायद गरेको छैन भन्न मिल्दैन होला है। तपाईँहरूले पनि गर्नुभएको छ। त्यस्तो खालको आउँछ हामीलाई। राति बेला 1 बजीतिर हामी सुतेको बेला तल पत्थरकोटे नारायणपुर तलबाट फोन गरेर मानौँ त्यो इलाका भनेको छ है त, बेथलेहेमको इलाका भनेको छ, त्यो इलाकामा कहाँतिर बसेको थियो तिनी चौरमा? अब तिनी गोठालाहरू प्रभु येशू त उसमा पौवामा जन्मिनु भएको छ है त। अनि अब तिनीहरू कहाँ बसेको थिए है त? त्यस्तो बेलामा अब त्यहाँ त्यो रातिमा, यो रातिमा जाँदा कोहीले पिट्ने हो कि हामीलाई पिट पारेर हामी त सोझो मान्छे है, गोठालाहरू त भइगयौँ है त भन्ने खालको तिनीहरूमा त्यो कुनै पनि प्रश्न त्यहाँ आएन। उनीहरू सरासर गइहाले, गएर प्रभुलाई भेटे। यो उनीहरूको लागि एउटा के थियो त? चुनौती थियो। के आज तपाईँ हामी यो चुनौती लिन तयार छौँ? तपाईँ हामी जसरी गोठालाहरूले त्यो चुनौतीले, जसरी मरियमले आफ्नो जीवनमा चुनौती बोकेर प्रभुलाई जन्म गर्भधारण गर्ने एउटा निर्णय गरिन्, यो पनि परमेश्वरबाट आएर नै थाहा पाएको उनले हो। मरियमलाई कुनै आफू जन्मने बित्तिकै नै मैले प्रभु येशूलाई जन्माउँछु भनेर त भनेको थिएन नि त। उनी पनि डराएको छिन्। जसरी गोठालाहरूको जब प्रभुको तेज त्यो गोठालाको उसमा चम्किन्छ, स्वयं परमेश्वर त आउनुभएको छैन नि त, स्वर्गदूत आएको छ है त्यहाँ गब्रिएल। अनि स्वर्गदूत आएको छ, अनि वचनमा लेखेको छ आउन चाहिँ स्वर्गदूत आएको छ, तेज कसको चम्केको छ? प्रभुको तेज भन्छ कि। अनौठो कुरो लेखेको छ कि बाइबलमा, यो रहस्यमय कुरो हो कि, यही नै रहस्य हो कि धर्मशास्त्रको। त्यही स्वर्गदूतकै तेज चम्काउनु पर्ने नि होइन र? एउटा माछालाई हामीले तल आगोमा राख्यौँ भने, तल आगो बालेर माछा यस्तै राखिदियो भने र एउटा चाहिँ त्यत्तिकै झुन्डाइदियो भने आगोको प्रतिक्रिया यो त्यत्तिकै आगो नभएको माछामा देखिन्छ कि यहाँ माथि सेकाएको माछामा देखिन्छ? सेकाएको पनि देखिन्छ नि होइन? त्यो आगोको रापले त्यसमा पहेँलो पहेँलो त्यो पाक्न थाले हुन्छ, तर यो जस्ताको त्यसै त्यो गनाउन थाले हुन्छ। स्वर्गदूतहरू पनि परमेश्वरको उपस्थितिमा रहने व्यक्तिहरू हो। अनि तपाईँहरू एउटा सुगन्धित कोठामा बसिराख्नु भयो भने त्यहाँबाट निक्ल्यो भने तपाईँको शरीर पनि एकदम वासनायुक्त हुन्छ कि बाहिर निक्लिँदा। तर गोठबाट निस्कनु भयो भने, गनाउने ठाउँबाट निस्कनु भयो भने, अहिले तपाईँहरूले एउटा उदाहरण दिउँ, हामी सबै पहाड पर्वतमा बस्ने मान्छे है, कसैलाई दुःख नपर्ला शब्दले मैले उदाहरण दिन खोजेको। म पनि आफै पहाडको फेदमा बस्ने मान्छे है त, मान्छे हो। म पनि त्योसित खेलेको कारण यो टिमुर भन्ने के, तपाईँ टिमुर टिपेर गोजीमा हाल्नुहोस् त, तपाईँले त्यो नधुँदासम्म जान्नुहुन्छ भन्न हो। त्यो भन्नु चाहिँ के को टिमुरको हो नि त, मान्छेको हो त हो। त्यसै गरेर त्यो तेज पनि प्रभुको तेज उनीमा थियो। प्रभुको उपस्थितिमा रहेर तिनीहरू पनि ज्योति जस्तै चम्कने भएको थियो, पवित्र थियो स्वर्गदूतहरू। अनि त्यो तेज उनीहरूमा चम्केको छ। त्यो तेजले गर्दा पापी मानिसहरू डराएको छ। मानिस को थियो त? गोठालाहरू। गोठाला त वचनले भन्छ मानिस स्वभावैले पापी छ, कोही पनि एउटा पनि धर्मी छैन। त्यस कारण उनीहरू पाप भएको कारण डर पैदा भयो, त्यो तेज उज्यालो देखेर डरायो उनीहरू है त। अनि मरियम पनि पापी नै थिइन्, मानिस एउटा पनि पापी छैन भने चाहिँ मरियम पनि एकदमै धर्मी, एकदम सिद्ध भएर कति पनि पापबाट अछुतो भएर प्रभु येशू आउनुभएको होइन। अब कसलाई रोज्ने त, एउटा पनि पापी छैन भनेर आफै प्रभुले भन्नुहुन्छ, अनि धर्मी खोज्न कहाँ जाने त है त। अनि मरियम पनि डराएको छन्। जब गब्रिएल स्वर्गदूत आएर उनलाई भेट्छन्, परमेश्वरको सन्देश लिएर आउँछन्, तिमीबाट त प्रभु येशू जन्मनुहुन्छ भन्ने सन्देश जब सुनाउँदै गर्दा उनी पनि डराएको छन्। तर डराइसकेपछि जब स्वर्गदूतले नडराऊ भन्ने शब्द भन्नुहुन्छ, उनीहरू डराउनु छोडेको छ र परमेश्वरको आवाज त्यो वचनलाई सुनेको छ। के वचन त? तिमीले गर्भधारण गर्नेछौ मरियमलाई भनियो। अनि गोठालाहरूलाई के भनियो त? तिमीहरूले चाहिँ संसारका मुक्तिदातालाई तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो ख्रीष्ट प्रभु हुनुहुन्छ, त्यो जन्माउनु भएको छ, डुडमा हुनुहुन्छ, कपडाले बेरेको राखेको छ भन्ने कुराहरू त्यहाँ भन्छन्। अनि यो चाहिँ के थियो त? परमेश्वरको वचन थियो उनीहरूको लागि। परमेश्वरले भन्नु भनेर पठाएको, स्वर्गदूतले आफै ओहो प्रभुले नभने त म जानु पर्यो भनिदिनु पर्यो त्यो गोठालालाई भनेर आएको होइन है त। अनि त्यहाँ तिनीहरू सबैले के गरेका छन् भन्दाखेरि यो दुइटै विषय अझ यस्तो कुराहरू खोज्ने हो त कतिले चुनौती दिएको छ। प्रभु येशूको जन्म हुने कुरामा धेरैले आफ्नो जीवनमा चुनौतीहरू बोकेको छ क्या। र नै आज हामीले उद्धारकर्तालाई के त उद्धारकर्ता भनेर आराधना गर्न पाएका छौँ। अनि यी व्यक्तिहरू परमेश्वरले बनाउनु भएको थियो है त। उनीहरू आफ्नै बलले म त प्रभुलाई जन्म दिन्छु भनेको पनि होइन मरियमले, योसेफले पनि ओ म माथि विभिन्न किसिमको आक्षेपहरू लाग्ला, समाजले मलाई तिरस्कार गर्ला, म त एउटा धनी मान्छे भनेर भनेका छैनन्। र गोठालाहरूले पनि यो रातिमा मेरो भेडा बाख्रा छोडेर जाँदा मेरो मालिकले मलाई पैसा तिरेर विभिन्न किसिमको कुरा गर्ला, रातिमा कहाँ कहाँ जाँदा फेरि त्यो जाडोमा थियो कि गर्मी थियो, कस्तो अवस्था थियो है त्यस बेला। अब हामीले त अहिले जाडोमै क्रिसमस मनाएको छ, तर वास्तविकता त्यो होइन, तर जेसुकै होला त्यो अवस्थामा रातिमा कहाँ जानु होइन, आरामले बसेर भन्ने समय उनलाई त्यो कुनै प्रश्न नगरेर सिधै गएको छन् उनीहरू। अनि परमेश्वरले जब उहाँको आगमन हुन्छ, दोस्रो आगमन, अनि परमेश्वरले हेर्न चाहेको व्यक्ति पनि त्यस्तै हो। जुन मानिसले परमेश्वरको वचन, परमेश्वरको आज्ञालाई तुरन्तै पालन गर्छ, त्यो मानिसको जीवनमा परमेश्वरबाट दिइने प्रतिज्ञाहरूको रोकावट हुँदैन। तपाईँहरूलाई परमेश्वरले के दिन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ, त्यो रोकिँदै रोकिन्न। तर जब हामी आनाकानी गर्छौँ, झुट नबोल्नु भन्ने वचन तपाईँले परमेश्वरले तपाईँसँग बोलिसक्नुभयो, या धर्मशास्त्रबाट बोल्नुभयो या परमेश्वरका मानिसहरूबाट बोल्नुभयो, सुन्नु त भयो, तर तपाईँले वर्षौँसम्म झुट बोल्न छोड्नु भएको छैन भने त्यहाँ आनाकानी गर्दै हुनुहुन्छ। तपाईँले जन्माएको बच्चाले बाबु त्यहाँबाट एक ग्लास पानी ले त भनेर भन्दाखेरि त्यो एक घन्टापछि ल्याउन त ल्यायो, एक घन्टापछि लिएर आयो, तपाईँको मन अप्रसन्नताले भरियो हो। कस्तो अटिले छोरा जन्माएछ भन्नुहुन्छ तपाईँले, हो तपाईँलाई धिक्कार लाग्छ कि। तर जब तुरन्त गएर ल्याउँछ नि भन्दाखेरि आफ्ना सबै उसले गर्दै गरेको काम या ताल पर्छ, उसले भात खाएर भात खाइराखेको छ होला, तपाईँले भनिहाल्नुभयो छोरालाई, उसले त्यो भातै छोडेर पानी ल्याएर दियो भने तपाईँको मनमा कस्तो खालको आनन्द आउँछ थाहा पाउनुहुन्छ? के कहिले हामीले विचार गरेका छौँ हामीलाई बनाउने परमेश्वरलाई हामी कसरी आनन्दित तुल्याउन सक्छौँ भन्ने कुरामा कहिले हामीले ध्यान दिएका छौँ? यो तपाईँ हामीले आज ध्यान दिनु जरुरी छ। यो नै हाम्रो तयारी हो।
परमेश्वरलाई प्रश्न राख्नु नै हाम्रो तयारी हो। किनकि परमेश्वरको वचनले भन्छ, हामी हेरिहालौँ, मलाई लाग्छ सायद मलाकीको पुस्तकमा हेर्नुहोस् त, परमेश्वरले कस्तो मानिसहरू चाहनुहुन्छ। मलाकीको पुस्तक 2 अध्यायको 15 पदलाई हेर्नुहोस् त, सायद त्यतातिर होला, मत्तीदेखि अगाडि आउँछ, अन्तिम पुरानो करारको अन्तिम पुस्तक हो यो। मलाकीको 2 अध्यायको 15 पदमा यसरी लेखेको छ। यहाँ सन्दर्भ त श्रीमान र श्रीमतीको विषयमा लेखेको छ, यो पनि तयारी नै हो, श्रीमान र श्रीमतीले कसरी परमेश्वरको आदरयोग्य जीवन जिउनुपर्छ भन्ने विषयमा। तर मलाकी 2 अध्यायको 15 पदको सबै पढ्नुभन्दा म यहाँ केही दोस्रो खण्ड पढ्छु। यहाँ लेखेको छ बिचमा गएर, किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो, यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर। उहाँले कस्तो सन्तान खोज्दै हुनुहुन्थ्यो त? ईश्वरीय सन्तान। अनि त्यो ईश्वरीय सन्तान कस्तो हुनुपर्ने हो त? जस्तो त्यो गोठालाहरू थियो। आज परमेश्वरले त्यो सुसन्देश कुनै धनी राजालाई पनि सुनाउन सक्नुहुन्थ्यो। राजा तपाईँ जानुहोस्, तपाईँको दल बल लगेर संसारका मुक्तिदातालाई भेट्न जानुहोस्, उहाँ गाईको गोठमा जन्मनु भएको छ भनेर भन्न सक्नुहुन्थ्यो। तर परमेश्वरले दीनता र नम्रताको व्यक्तिलाई चाहनुहुन्छ। हालेलुया। जो मानिस नम्र छ, जो मानिस दीन अवस्थामा आफूलाई प्रस्तुत गर्छ, त्यो नै व्यक्ति परमेश्वरको निम्ति के त आदरयोग्य हुन्छ। हामी यसलाई हेर्नेछौँ। लुकाको पुस्तकमा हेर्नुहोस् त तपाईँहरूले, त्यहाँ के लेखेको छ। लुका 1 अध्यायतिर हुन्छ त सायद, पल्टाउनुहोस् त 1 अध्याय, लुका 1 अध्यायको 46 होइन 50 पददेखिमा पढ्छु है त। तपाईँहरूले पल्टाउन सक्नुहुन्न भने पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्, घरमा गएर पढ्नु होला। यहाँ लेखेको छ, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। हालेलुया। दिन भनेको फेरि आजको दिन भोलिको दिन होइन है, यो दिन ह्रस्व दीर्घ हुन्छ। यो दिन भनेको दुःख भनेको छ। यो दिनको मतलब दुःख हुन्छ है। यहाँ जो लेखेको दिन छ, यो एक दिन दुई दिन भन्न खोजे होइन कि त्यो हामीले गन्ने यो सूर्य चन्द्रमा छुट्याउने दिन होइन। यो दिनको अर्थ हुन्छ दुःख, दुखी है त। दुःख भन्दा पनि दुखी, दिनहरूलाई भनेको दुखीहरूलाई है त। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजले तृप्त पार्नु भएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनु भएको छ। दीनहरूलाई के भनेको छ त? उहाँले उचाल्नु भएको छ। ती गोठालाहरू पनि दीन थिए। फेरि यस्तो होइन है, फेरि धनी मानिस भएर परमेश्वरको आराधक बन्न सक्दैन भने होइन, तर धनी मानिसलाई धेरै बाधा र चुनौती छ। नत्र भन्दा अब्राहम पनि त धनी थिए नि त। दाउद पछिल्लो समयमा धेरै धनी भए, राजा नै भए। अयुब पनि कति धनी मान्छे हो है त। उनीहरूले त्यस्तो अवस्थामा पनि कसरी परमेश्वरको आवाजलाई सुन्न सके? कसरी सुन्न सके? किनभने उनीहरूको सबैभन्दा पहिलो प्राथमिकता नै परमेश्वरको आवाज सुन्नु, परमेश्वरको वचन अनुसारको जीवन जिउनु नै थियो। जति धनी भए तापनि हामी जति हाम्रो जीवनमा भौतिक सुख र सुविधा त परमेश्वरले दिन चाहनु नै हुन्छ। तपाईँ हामी गरिब र भोको नाङ्गो भएको चाहनु हुँदैन। त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ, संसारको खाँचो तिमीहरूबाट पुरा होस्। जो मान्छे खाँचोमा पर्छ, विभिन्न खाँचोमा, कसैलाई सान्त्वनाको खाँचो पर्ला, कसैलाई तपाईँको साथको खाँचो पर्ला, कोही मान्छे एक्लै अनकन्टार जङ्गल भएर राति कोही एउटा हस्पिटलमा जाँदैछ होला, त्यस बेला तपाईँको साथको खाँचो पर्छ होला। कोही मानिस एक गाँस खान नपाएर तपाईँबाट दिन एक माना चामलको खाँचोमा छ होला। त्यस्तो व्यक्ति ख्रिस्टीय मानिसहरू हुनुपर्छ भनेर परमेश्वरले चाहनुहुन्छ, ताकि हाम्रो खाँचो, संसारको खाँचो हामीबाट पुरा होस्। यानि कि हाम्रो मात्रै खाँचो पुरा गर्नलाई होइन परमेश्वर हामीलाई धनी बनाउने। तर आज के छ त? हामीले आफ्नै खाँचो मात्रै पुरा गरेको कारण अनि अन्तिम समयको तयारीबाट बिच्किएका छौँ हामी। किन बिच्किएका छौँ भने परमेश्वरले हामीलाई धनी बनाउनु भयो। अब त्यो धनलाई हामीले कहाँ प्रयोग गर्दैछौँ त? हामीले विभिन्न सुख विलासिताका कुराहरूमा प्रयोग गर्दैछौँ। हो, यो कसैले नकार्नै सक्दैन, यो वास्तविक सत्य हो। यो बोल्दा पनि तितो छ यो कुरा, तर वास्तविक हो। तपाईँसँग धेरै पैसा भयो भने अब तपाईँले 5 वर्ष अगाडि खाने र लाउने चिजभन्दा अहिलेको तपाईँले खाने लाउने चिजमा धेरै परिवर्तन आउँछ। त्यहाँ परमेश्वरको इच्छा पुरा भएको छैन। तपाईँ धनी हुनुभयो, परमेश्वरको इच्छा पुरा भयो।
अब त्यसपछि पनि फेरि अर्को इच्छा राख्नुहुन्छ परमेश्वरले, तपाईँको धनबाट संसारको खाँचो पुरा हुन सक्नु पर्दछ। हालेलुया। के आज त्यो भएको छ? कि तपाईँ अझै पर्खँदै हुनुहुन्छ, ओहो म त अझै गरिब छु, मैले कसैलाई 10 रुपियाँ पनि दिनुहुन्न भन्ने सोचमा हुनुहुन्छ भने तपाईँ ठुलो भरममा पर्दै हुनुहुन्छ। किनकि गोठालाहरूले पनि त्यो गरेका थिएनन्। गोठालाहरू कुनै धनी शक्तिशाली त्यो समाजमा लड्न सक्ने व्यक्तिहरू थिएनन्। उनीहरूलाई उनको मालिकले जे किसिमको चाहे त्यस्तै किसिमको दण्ड दिन सक्थ्यो, र पनि उनीहरूले परमेश्वरको त्यो आज्ञालाई स्वीकार गरेका छन् र तुरुन्तै हतार हतारमा आग्यापालन गर्थे र आफूलाई अगाडि बढाएका छन्। आज तपाईँ हाम्रो जीवनमा पनि तपाईँले नभन्नुहोस् म गरिब छु भनेर। हामी जति पनि बोलाइएका छौँ सबै धनी हौँ। अनि तपाईँ हामीमा भएको त्यस धनलाई जब हामी आफ्नै निम्ति प्रयोग गर्छौँ, अनि मलाई लाग्छ र वास्तविकता पनि यही हो कि अन्तिम दिनमा तपाईँ हाम्रो लागि ढोका बन्द गरिनेछ। तर जब तपाईँ हामीसित भएको धन, या त्यो बुद्धिको धन हुन्छ, या पैसाको धन हुन्छ, या तपाईँको पाखुराको बलको धन हुन्छ, या तपाईँ निरोगी हुनुहुन्छ तर कोही रोगीलाई सहायताको त्यो पनि धन हो, तपाईँ निरोगी हुनु पनि धन हो, तपाईँसित 4 भाइ छोराहरू छन् त्यो पनि धन हो, तपाईँसँग आनन्दै आनन्दको जीवन छ त्यो पनि धन हो, जो आनन्द तपाईँले अरूलाई पनि बाँड्न सक्नुभएको छ। तपाईँ आनन्दित हुनुको मतलब यो होइन अरू जतिसुकै निराश होस् उसलाई वास्ता व्यवस्थै गरेर हिँड्नु होइन। तपाईँ आनन्द हुनुको मतलब यो होइन कि तपाईँले अरूलाई दुःखै दुःखमा पेलेर आफू आनन्दित जीवन जिउनु, त्यो होइन। परमेश्वरले चाहेको जीवन, परमेश्वरले हामीलाई दिएको त्यो प्रशस्तताको जीवन त्यो होइन। परमेश्वर आफैले भन्नुहुन्छ, म त तिमीलाई प्रशस्तताको जीवन दिन आएँ। त्यो परमेश्वरले आज तपाईँलाई हामीलाई धनी बनाउँदै हुनुहुन्छ, यस कारणले कि उहाँकै इच्छा पुरा गर्नलाई धनी बनाउँदै हुनुहुन्छ र उहाँकै इच्छा पुरा गर्न हामी धनी भएका छौँ। तर आज हामी गरिब छ र जीवन जिइरहेका छौँ, जो अन्तिम दिनमा न्याय गरिनेछ अनि हाम्रो हातमा केही पनि बच्ने छैन। यो चाहिँ यसको लागि तयारी हुनलाई आज यो वचन तपाईँ हाम्रो माझमा छ। सांसारिक सुखलाई घटाउनुहोस्, सांसारिक विलासितालाई घटाउनुहोस् अनि अर्कोको खाँचोलाई हेर्ने प्रयत्न गर्नुहोस्। केही नभए तपाईँलाई के भएको छ भनेर गएर उहाँको पिठ्यौमा सान्त्वनाको धाप मार्नुहोस्। यसका लागि आज परमेश्वरले तपाईँहरूलाई बोलाउनु भएको छ। तपाईँ हामी आफ्नै मोज मजामा, मस्तीमा अनावश्यक कुराहरू गर्नलाई बोलाउनु भएको छैन। मैले अस्ति तपाईँलाई भनेको थिएँ, RFDI chip 666 जसले त्यो लगाउँछ त्यसले मात्रै पृथ्वीमा किनमेल गर्न पाउनेछ, विभिन्न कामहरू पाउनेछ, विभिन्न कुराहरू गर्न पाउनेछ। तर जसले त्यो शैतानको छाप 666 लाउने छैन त्यसले चाहिँ खान पनि पाउने छैन। आज तपाईँसित धन छ भन्दैमा बेगन्तीसित खानुस् विश्वासी भएर जब त्यो छाप लाउने बेला आउँछ नि, बानी पऱ्यो हुन्न, एक दिन उपवास गर्ने बानी पऱ्यो हुन्न हामीलाई। अनि त्यो दिन त्यो छाप लगाइएन भने खान पाइन्न, लगाम भने स्वर्ग जान पाइन्न। कस्तो दुविधामा पर्छ जीवन हेर्नुहोस् त। यो सङ्घर्षको लागि तयार हुने कि नहुने, यो तपाईँ हाम्रो आफ्नो व्यक्तिगत निर्णय हो। यसै कारणले प्रियहरू, म आशा गर्छु यो वचन सुने पश्चात तपाईँले आफ्ना व्यक्तिगत जीवनका सुख विलासितालाई घटाउनुहुनेछ। हामी गरिबको पनि छैनौँ, बोलाइएका सबै धनी हौँ। होला आफ्नो आफ्नो समस्या छ, त्यो आफ्नै कारण छ हाम्रो हो। हामीलाई 200को साडीले पुग्दैन, हामीलाई 2000को चाहिन्छ, 2000कोले पुग्दैन, 20,000को चाहिन्छ। यसै कारण हामी झुत्रे झाम्रे भएका छौँ, वचनले भन्दछ। तर वास्तविक आफ्नो आवश्यकतालाई बुझेर बाँकी कुरा हामीले सञ्चय गर्न सक्यौँ भने हामी छिट्टै धनी हुनेछौँ। अनि त्यो धनलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नेछौँ। हामी छोरालाई डाक्टर बनाउन मात्रै प्रयोग गर्ने छैनौँ, छोरीलाई पाइलट बनाउन मात्रै प्रयोग गर्ने छैनौँ। अनि छोरालाई चाहिँ 50 लाखको गाडी किनिदिने, आफ्नो छिमेकमा एउटा भाइ चाहिँ दिन रात खानै पाउँदैन, वास्तै छैन। 50 लाखको गाडी किन्नुभन्दा 15-20 लाखको त 4 कट्ठा खेत किनिदिन्छ भने त्यसलाई गरेर त खान्थ्यो होला नि है। आज त्यो सोच हामीमा हराएको छ। परमेश्वर चाहेको यस्तै होइन र। त म आफैले भन्दै गर्दा मलाई पनि गर्न गाह्रो छ, तपाईँलाई सजिलो छ भनेर त म सक्दैन, तर गर्नुपर्ने नै यही हो वास्तविकता। त्यही नै छ, हामी त्यही नै गरिराखेका छौँ र यसबाट फर्कन एकदमै गाह्रो छ, किनकि यसमा हामीलाई काँध लागिसकेको छ कि दुख्दैन कि यो गर्दा अब हामीलाई, बरु यसबाट बिच्क्यौँ भने दुख्छ हामीलाई। जोत्न यहाँ कर्दनमा त्यो जो जुवा हालेको गोरु हुन्छ नि, त्यसलाई तपाईँले दिनभरि जोत्नुहोस्, त्यो केही नमाने बिचरा आरामले फुरुफुरु जोत्छ, किन काँध लागेको छ बिचरा दुख्दैन कि है। तर भर्खरको त्यो सिगारो नाटोलाई हाल्नु भने एक घन्टा हुँदा बोरी जोत्दै जोत्दा जुवा सुवा भाँचेर अलसुवा भाँचेर कता भाग्छ भाग्छ, किन त्यो गर्नु उसलाई काँध लागेको हुन्न। अब हामी त्यस्तो खालको चरित्रमा जिउनलाई काँध लागेका व्यक्ति बन्ने छैनौँ। हालेलुया। आजको वचनले हामीलाई यो पाठ दिन्छ, पाठ सिकाउँछ। हामीहरू परमेश्वरले उहाँका साधनको रूपमा घमण्डी र हठीहरूलाई भन्दा दीन र नम्रहरूलाई कसरी चुन्नुहुन्छ भन्ने शिक्षा दिन्छ है त। जो मानिस दीन र नम्रताको जीवन जिउँछ, चाहे त्यो करोडौँपति किन नहोस्, तर उसको जीवनशैली एउटा दीनतामा छ, नम्रतामा छ। दीनता भनेको थाहा छ, एउटा दुःख पाएको मानिसहरू जिउँछ कि उसले। भला उसित एउटा प्लेनै किन्ने पैसा होला र पनि ऊ त के अरे पैदल हिँडिराखेको छ चप्पल लगाएर है। भला उसित 10,000को बुट लगाएर हिँड्ने पैसा होला, तर उसले 1000 रुपियाँको बुट लगाएर हिँडिराखेको छ। बचेको पैसालाई के गर्छ त? झोलामा जम्मा गरेर पछि स्वर्ग जाने ल बोकेर लग्ने हो अटोजीमा हालेर, त्यही हो, त्यसो लग्न पाइन्न। तपाईँसितको कमाएको पैसा तपाईँ लग्न चाहनुहुन्छ भने त्यो दुखीहरूलाई बाँड्नुहोस्, किनकि वचनमा लेखिएको छ, जसले गरिब र दुखीलाई दिन्छ, खाँचोमा परेकोलाई दिन्छ, अनि त्यसले परमप्रभुलाई ऋण दिन्छ। हालेलुया। कस्तो महत्त्वपूर्ण कुरा छ यो, बुझ्नेलाई के सुन्नेलाई सुनको माला के भन्ने भन्छ नि, भन्नेलाई फुलको माला भने जस्तै के, जसले बुझ्छ त्यसैले जान्छ। परमेश्वरलाई ऋण दिनु के बोले, परमेश्वरलाई ऋण दिने के हुन्छ?